अक्षरातीत धामधनीको आज असीम अनुकम्पाले हामी 12औं दिनको बीतक चर्चालाई शुभारम्भ गरिरहेका छौँ। दिनहरू यसरी नै बितिरहेको छ। हाम्रा अनेक जन्महरू व्यतीत भए। गीतामा श्री कृष्णजीले भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप अर्जुन, धेरैवटा जन्महरू हुन्छ, यी सबै जन्महरूको विषयमा तिमीलाई थाहा हुँदैन, तर मलाई थाहा हुन्छ। त्यसरी नै त्यो पूर्ण ब्रह्म परमात्मालाई हाम्रो सबै जन्महरूको विषयमा थाहा छ। त्यही भएर यहाँ त्यस्तो व्यक्तिहरू आउँदै हुनुहुन्छ जसले अनेक जन्महरू गरेर, अनेक जन्मको पुण्यहरू सञ्चय गरेर अनि कथा श्रवण गरिराख्नु भएको छ। हिजोको सन्दर्भमा हामीले बीतक चर्चामा एउटी यवन नारी जो छिन्, खोजीबाई नाम गरेकी नारी, उनलाई पनि उहाँले रहीबाईको आत्मा देख्नुभयो। गीतामा श्री कृष्णजीले यही कुरालाई राखिदिनु भएको छ। अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव स मन्तव्य सम्यक व्यवसितो हि सः। अपि चेत सुदुराचारो, दुराचारी मात्रै होइन, सुदुराचारो भने त्यो अत्यन्त दुराचारी कुलमै जन्मेको छ भने पनि त्यो कुलले, त्यो जातले केही पनि फरक पार्दैन, तर भजते माम अनन्य भाव, मलाई अनन्य भावले भक्ति गर्छ भने एउटा फनन्य भाव हुन्छ, एउटा अनन्य भाव हुन्छ। फनन्य भावमा के हुन्छ भने व्यक्तिहरू फन्का लगाउँदछ। आइतबार रामजीको व्रत, सोमबार शिवजीको व्रत, मङ्गलबार गणेशजीको व्रत, यसरी फनन्य, यता जाँदा पो ठिक हुन्छ कि भन्छ, उता जाँदा पो ठिक हुन्छ कि भन्छ, उता जाँदा पो ठिक हुन्छ कि भन्छ। तर गीतामा श्री कृष्णजीले भन्नुभयो है, मलाई चाहिँ तिमीले फनन्य भावले होइन है, अनन्य भावले भक्ति गर्नुहोस्। अनन्य भाव भनेको अर्को कोही पनि छैन। तराईतिर हजुरहरूलाई कल गाडेको थाहा छ? कल गाड्दाखेरि के हुन्छ भने एक ठाउँमा कुनै व्यक्तिले अब कल गाड्नु परेछ, 10 फिट खनेछ, पानी आएन रहेछ, ए यो त पानी रहेन रहेछ भनेछ, फेरि अर्कोतिर 10 फिट फेरि खनेछ, फेरि पानी आउँदैन, फेरि अर्कोतिर 10 फिट खन्दछ, फेरि पानी आउँदैन। अनि त्यति बेला एकजना सन्तले भन्नुभएछ, तिमीले अहिलेसम्म कति फिट खनिसक्यौ? 30 फिट खनिसके। एकै ठाउँमा 30 फिट खन, पानी आउँछ कि आउँदैन? नभन्दै एकै ठाउँमा 30 फिट खनेको पानी आएछ। भागवतको सन्दर्भमा पनि हामीले हेर्ने हो भने जुन नन्द बाबाहरू जो हुनुहुन्छ, उहाँले वर्षमा कतिचोटि इन्द्रको पूजा गर्नुहुन्थ्यो भन्नुहोस् त? वर्षमा एकचोटि इन्द्रको पूजा गर्नुहुन्थ्यो। तर त्यो कुरा पनि त्यो कृष्णलाई सहन भएन। आज वर्षमा एक दिन भए पनि मेरो मन, उनीहरूको मन मबाट टाढा हुँदैछ, इन्द्रतिर जाँदैछ भनेर स्वयं श्री कृष्णजीले नै गोवर्धन पर्वत रूप धारण गरेर अनि त्यसको भोक्ता पनि आफै बनेर, त्यसको कर्ता पनि आफै बनेर, अर्चक पनि आफै बनेर अनि सम्पूर्णको भावलाई उहाँले ग्रहण गर्नु। त्यस्तो अनन्य भाव हुनुपर्दछ सज्जनवृन्द। पहिले पहिलेको समयमा कोही पतिहरू कहीँ टाढा जान्दछ भनेको विवाहहरू भयो, अब कमाउनको लागि भनेर यहाँबाट कहाँ कहाँ जानुहुन्थ्यो तपाईँहरू? लाहोरहरू जाने अथवा आर्मीहरूमा जाने अनेक हुन्छ नि। र पति पनि अब विदेश जानुपर्ने भनेको कहीँ कमाउन जानुपर्ने बेला भएछ। अनि त्यति बेला पत्नीले भनेछिन्, हजुर कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि म त कहीँ कमाउन भनेर जाँदैछु। अच्छा, कति दिनमा आउनुहुन्छ? म 10 दिनमा आउनेछु। 10 दिन भनेको कति हो? अब त्यति बेला त पढ्ने सिस्टम थिएन, चलन थिएन, होइन? केलाई 1 भन्छ, केलाई 2 भन्छ, केलाई 3 भन्छ, 1 2 3 4 थाहा छैन। अनि त्यति बेला अब श्रीमानले कोर्नु भएछ पतिको जुन रुम छ त्यहाँनिर यो 1 2 3 4 5 6 7 8 9 10, 10वटा रेखाहरू कोर्नु भएछ। अनि भन्नुभएछ जब एक दिन बित्छ नि एउटा रेखा मेटाउनु, अर्को दिन बित्छ अर्को रेखा मेटाउनु, अर्को दिन बित्छ अर्को रेखा मेटाउनु। जब यो रेखाहरू सबै सकिन्छ अनि त्यति बेला म तिम्रो अगाडि टुप्लुक्क आइपुग्छु नभन्दै एक दिन बित्छ एउटा रेखा मेटाउँछिन्, अर्को दिन बित्छ अर्को रेखा मेटाउँछिन्, अर्को दिन बित्छ अर्को रेखा मेटाउँछिन्। र 9 पल्टको रेखा मेटिसके पछाडि अब त्यो 10औं दिनको रेखा है मेट्नको लागि कहिले आउँछ नि त्यो अर्को दिन भनेर मानौ वर्षौं बिते जस्तो आभास हुन्छ उनलाई। अनि 10औं रेखा जब मेटिन्छ, मेटिसके पछाडि त टुप्लुक्क श्रीमान आए पछाडि कति धेरै आनन्द, कति धेरै उनमा कति धेरै एउटा प्रेम, एउटा त्यो सद्भाव उत्पन्न हुन्छ है। त्यसरी नै हामी पनि जति जति जगतको रेखाहरू मेटाउँदै जान्छौँ, हामीभित्रका काम, हामीभित्रका क्रोध, हामीभित्रका लोभ, हामीभित्रका ईर्ष्या, हामीभित्रको दोष, हामीभित्रको अहम, अनेक अनेक दोष यी रेखाहरू छन्। अनि अनेक अनेक किसिमको इच्छा, चाहना, कामनाका रेखाहरू हामी कोरेर आइतबारको फलानाको व्रत, सोमबारको फलानाको व्रत भन्दै हामी कुदिरहेको परिवेशमा श्री कृष्णजीले भन्नुहुन्छ, भजते माम अनन्य भाव, मेरो भक्ति गर, अनन्य भावले गर है। अनन्य भावले भक्ति गरे पछाडि सबै कुराहरू म पूर्ण गरिदिन्छु। ती कन्या जो छिन् श्रीमानमा अनन्य भावले अरूतिर च्याट गरिनन्, होइन, अरूतिर भिडियो कलमा बोलिनन्, अरूतिर वाट्सएपमा बोलिनन् भने ती कन्याको कस्तो धेरै अनन्य भाव जति हुन्छ। अब पानीको गाह्रो परो भनेर एउटा छिमेकीलाई च्याट गरेको छ, अर्को खै के को गाह्रो परो भनेर अर्कोलाई गरेको छ, मेरो यता पेट दुख्यो भनेर अर्कोलाई बोलाएको छ भने त्यस्ती नारीलाई यहाँ पनि त्यति राम्रो मानिँदैन नि। भने पछाडि यो भक्तिको मार्गमा पनि कस्तो छ भने जसले अनन्य भावले भक्ति गर्दछ उसको श्रीमानमा केही कुराको कमी नै छैन, देख्दैन उसले। त्यो प्रेममा सामान्य एउटा सानो नानी चाहे एउटा कुनै हात गोडाहरू एकदम पुरै केही काम नलाग्ने नचल्ने खालको आमा नै हुन्, अथवा एकदम रूपहरू पनि हामीले जति देख्दाखेरि राम्रो देख्छौँ त्यो केही पनि नहोस्, एकदम कुरूप, तर पनि त्यो नानीको लागि त्यो आमाभन्दा राम्री अर्को कोही पनि उसले देख्दैन। जसरी त्यसरी नै परमात्मामा अनन्य भावले एकदम त्यो भक्तिमा आप्लावित, भक्ति रसमा आप्लावित भएको व्यक्तिले जगतको कुनै पनि कुराहरूको कमी त्यो ब्रह्ममा देख्दैन। मेरो कृष्णमा के कमी छ र म अरूतिर कुद्नु, मेरो कृष्णको धाममा के कमी छ र म अरूतिर कुद्नु, मेरो निज नाममा के कमी छ र म अरू नामहरू जप्दै हिँड्नु, मेरो सेवा पूजामा के कमी छ र म अरू अरू मन्त्रहरूको मात्रै गर्दै हिँड्नु। यो किसिमको भाव हामीमा आउन अत्यन्त जरुरी पर्दछ। त्यही भएर गीतामा श्री कृष्णजीले साधु रेव समन्तव्य सम्यक व्यवसितो हि स क्षिप्रं भवति धर्मात्मा शश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानी। यहाँसम्म भनिदिनु भयो कि मेरो भक्त कहिले पनि नमे भक्त प्रणश्यति, मेरो भक्त कहिले पनि प्रणश्यति यानि नाश हुँदैन भनेर भन्नुभयो। त्यही भएर परमात्मा भनेको भक्तिको, परमात्मा भनेको प्रेमको भोको हुनुहुन्छ। पूजा के विधि जाने न जाने, सेवा में निधि लाए न लाए, आवाहन के विसर्जन के कोई मंत्र सुनाए या न सुनाए। प्रेम ही पूजा है, प्रेम समर्पण, पूर्ण समर्पण मुझको भाए, प्रेमी मेरे संग करने वाला मुझ तक पहुँचे मुझ में समाए, प्रेम की राह चल के राही मेरी राह तक आ जाए। जो प्रेमको राह बाटोमा चल्नेवाला राई यानि त्यसको पथिक जो हुन्छ त्यो मेरो नगरमा उसले आउँदछ र ढोका ढकढक गर्दछ। मानौ हामी यस्तो भक्ति गरौँ, यस्तो प्रेम गरौँ, त्यो मूल मिलापको ढोका आफै हामी जाँदाखेरि सर उघ्रियोस् र परमात्माले हामीलाई welcome welcome भनेर स्वागत गर्नुहोस् न। त्यस्तो किसिमको कर्म गर्नुपर्दछ। र देवचन्द्रजीले एउटी यवन स्त्रीलाई पनि उहाँले मन्त्र दिनुभयो। हेर्नुहोस् त कति धेरै शक्ति छ, कति धेरै एउटा पावर छ यो धर्मको, यो भक्तिको नाता। यो भक्तिको नातामा कुनै जातपात हेरिँदैन सज्जनवृन्द। यो भक्तिको नाता भनेको प्रेमको नाता हो। यहाँ है जति नै जस्तै हामी कतिपय अब कोही कोही उपाध्याय बाहुनहरू भन्दछन्, तर नलीहरूमा लडिरहेका हुन्छन्। हामी उनीहरूको घरमा गएर काहीँ पनि खान सक्दैनौँ। तर अरू जातकै व्यक्ति भए पनि जो परमात्माको भक्ति छ भने त्यो भक्तिको साइनोले यति मजाले गाँस्दो रहेछ, त्यो भक्तले पकाएको यति मिठो हुन्छ सज्जनवृन्द, त्यसको बयान नै गर्न सकिँदैन। जति रामजीलाई ठुल्ठुलो एउटा अयोध्याको त्यो 84 अथवा 56 व्यञ्जन मिठो लाग्थ्यो, त्योभन्दा पनि बढी मिठो उहाँलाई एउटा सर्किनी, एउटा जो सबरी छिन् उनले दिएको बयरमा अझै स्वाद पाउनुभयो भने पछाडि होइन, भक्तिमा केही पनि यो हेरिँदैन। महामतीजीले त्यही भएर के भन्नुभएको छ यी कुरालाई, विप्रवेश बाहर दृष्टि सट कर्म पाले वेद, श्याम क्षीण सुपने नहीं जाने नहीं ब्रह्मवेद। ब्रह्मको विषयमा जसले जान्दैन म विप्र हुँ भन्दै यत्रो टुप्पी पाल्दै हिँड्छ, यस्तो यस्तो गर्दै हुन्छ, अनि दिउँसो अलिकति पूजापाठहरू पनि गर्छ, बेलुकातिर नालीमा लडिरहेको छ भने कस्तो खालको भक्ति हो। त्यही भएर श्री कृष्णजीले पनि के भन्नुभएको छ भन्दा हामी शास्त्रहरूमा पनि हेर्न सक्दछौँ, व्याधस्याचरणं ध्रुवस्य च वय विद्या गजेन्द्रस्य का। व्याधस्य आचरणम, एउटा व्याधाको के आचरण थियो जसले कृष्णलाई अन्तिममा भगवान विष्णुको लीलाहरूको कृष्णलाई अन्तिम अवस्थामा जब धनुष प्रहार गर्दछ त्यति बेला आफू जानुभन्दा अगाडि तिमीलाई के इच्छा छ, तिमीलाई म स्वर्ग दिन्छु भनेर स्वर्ग दिनुहुन्छ। व्याधस्य चरणम ध्रुवस्य च वय, उमेरहरू हेर्नु हुँदैन। परमात्माले 5 वर्षको ध्रुवलाई दर्शन दिनुभयो। हामी त 5 इन्टु 5 इन्टु 5 पुगिसक्यौँ है, रै पनि परमात्माको दर्शन भने पछाडि त्यो हामीमा त्यो भक्ति वास्तवमै जागृत हामीले गर्न अत्यन्त जरुरत देखिन्छ। विद्या गजेन्द्रस्यका, धेरै पढ्नुपर्छ, हामी जस्तै एकदम घोटिएर भन्ने पनि छैन। हामी 15-20 वर्ष जति साधना पढ्यौँ, तपाईँहरूले त्यति पनि पढ्दैन। कुब्जाले कहाँ गएर पढेकी थिए, गोपीहरूले कहाँ गएर पढेका थिए? विद्या गजेन्द्रस्यका, एउटा हात्तीले त पढेको थिएन, तर त्यो हात्तीले पनि अन्तिममा एउटा परमात्माको नाम पुकार्दा उसको पनि बेडा पार भयो। विद्या गजेन्द्रस्यका कहाँ जाति, जातपात हेर्नु हुँदैन। जात पात न देखे कोही धनीको भजे सो धनीको होए, जातपात हेर्नु हुँदैन। किन भन्दा विदुरको के नै जाति थियो र? विदुरलाई सबैले ए त दासी पुत्र यो मलाई सम्झाउने भनेर दुर्योधनले स्वयं एकदम उ गरिरहेको थियो है, अत्यन्त कटु वचन बोलिरहेको थियो। तर अब विदुरकै घरमा गएर भगवानले त्यहाँनिर ग्रहण गर्नुहुन्छ भोग व्यञ्जन। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम, उग्रसेनको केही नै पुरुषता थियो र कृष्ण प्रसन्न हुनुभयो, उसलाई सम्पूर्ण राज्य दिनुभयो, आफ्नो हातमा आएको राज्य। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम कुब्जाया कमनीय रूप अपि तत्। रूप पनि हेर्नु हुँदैन रहेछ परमात्माले। कुब्जाको के नै रूप थियो र? कति ठाउँमा बाङ्गो शरीर थियो, तर पनि कुब्जाया कमनीय रूपम अपि तत् किम तत् सुदाम्नो धनम, धन पनि हेर्नु हुँदैन परमात्माले, मन छ भने उहाँ एकदम प्रसन्न हुनुहुन्छ। अनि भक्त्या तुष्यति। सुदामाको के नै धन थियो र परमात्माले धन हेर्नुभयो भगवानले। भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। हजुर के को प्रिय हुनुहुन्छ, केलाई सबैभन्दा प्रिय लाग्छ भनेर भन्दाखेरि कृष्णले भन्नुभयो भक्ति प्रिय माधव, मलाई भक्ति अत्यन्त मिठो लाग्दछ, राम्रो लाग्दछ, मलाई प्रिय लाग्दछ। र सोही क्रममा हिजो हामीले अगाडि बढ्दै जाने क्रममा अब मिहिराजजी जो प्राणनाथजी हुनुहुन्छ उहाँ र गोवर्धन भाइ अब के गर्न थाल्नुहुन्छ भन्दाखेरि कथाहरू सुन्न जानुहुन्छ। जसरी तपाईँहरू आउनुभएको छ नि है, एकजनाले अर्कोलाई लिएर आउनुभयो होला, अलिक पनि हुनुहुन्छ, यसरी नै बढ्दै जानु होला है। मलाई पनि एकदम खुसी लाग्छ क्या, अब 20 वर्ष पढेको कुरालाई हजुरहरूले एक महिनाको टाइम, त्यसमा पनि बीतकलाई 16-17 दिनमा पनि 12 दिन भइसक्यो। अब हेर्नुहोस् त, हामी भोलि भोलि भन्छौँ, साँच्छौँ, अनि यत्तिकै फ्यासै गइयो भने त सकिएन। कमसेकम बीतक सुन्दै गर्दाखेरि होइन, परमात्माकै हुकुम नै भयो, एकाएक नै अब गइयो भने पनि त बीतक सुनेरै गइयो नि, एउटा राम्रै एउटा पछि पनि होइन आफ्नो कर्म भयो कति राम्रो हुन्छ होइन। भने पछाडि त्यही भएर यो कथा चर्चाहरू हामी सुन्नलाई हेलचेक्राइ गर्नु हुँदैन है। 12 दिन भइसक्यो अब हेर्नुहोस् त। र मिहिराजजी र अब गोवर्धन भाइ यसरी चर्चा सुन्न जानुहुन्थ्यो। अब हिजो आउनुभएको छ भने बुझ्नुहुन्छ, आज आउनुभएको छ भने अलिकति नयाँ जस्तो लाग्छ, एकछिन ध्यान दिँदा बुझिन्छ। नितयौँ चर्चा सुनत है मिलके दो भ्रात, दो प्रेम में बिगड़े करे मूल निसवत विख्यात है। एकदम अब चर्चा सुन्न बिहानै उठो, मुखसुख धोयो, परमात्माको जति आफ्नो एउटा सेवाको भाव छ त्यो गरो, कथा सुन्न गइहाल्यो। किन भन्दा खानपिनहरूको चिन्ता छैन, उता सेठजीको एकदम 24 घन्टा फ्री छ। घर से चले दो मिलके आवे मिलकर साथ, बाध्यो चित्त देहे दसो दो नाते की बात। दुईटा नाता हुन्छ हेर्नुहोस्, एउटा नाता भनेको शरीरको नाता हुन्छ, अर्को नाता भनेको आत्मिक नाता हुन्छ। कहीँ कहीँ शरीरको नाता शरीरसँग सम्बन्धित है आफ्नै एउटा 10 दिने अथवा कति दिने हुन्छ, यता 2-3 दिने। यो शरीरको नाता भन्दा पनि अझै ठुलो नाता चाहिँ आत्मिक नाता हुँदो रहेछ। तर यहाँ त के भयो भन्दा शरीरको पनि नाता छँदैछ दाजुभाइ, आत्मिक नाता पनि छँदैछ दुईजनाकै। र यसरी जाँदै गर्दाखेरि अब तपाईँहरूको घरमा नि हजुरहरू जस्तै चिया टिपेर आउनुभयो नि, अब घरमा अब भोजन सोजन अब यतैतिरको व्यवस्था छ भने भात नपाइकन हिँड्दा, घरको काम केही नगरिकन हिँड्दाखेरि घरमा खटपट हुन्छ नि। हो त्यस्तै यहाँ के भयो भन्दा दुईजना भाइ हिँडे। अब त्यो घरको जुन मूल छन् अहिले होइन, अब हरिवंश त अलग भइसक्यो, श्यामलजी बडा भाइ करत स्नान कया तुम बिगडे दो भाइ भए काम काज से अजान। तिमीहरू दुईजना बिग्रियौ भनेर भन्नेछन्। जो भक्तिको मार्गमा आउँछ जगतले उसलाई बिग्रेको देख्दछ। महामतीजीले यही कुरालाई व्याख्या गर्दै भन्नुभएको छ, मैं तो बिगडिया विश्व थे बिछुडिया, बाबा मेरे ढिग आओ मत कोए, बेर बेर बरजत हो रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोही, मैं तो बिगड़िया रे। जगतले जो सत्सङ्गमा जान्छ जगतले बिग्रिएको देख्दछ। कुनै समयमा बुद्धलाई जगतले बिग्रिएको देखेको थियो, जब बुद्धत्व प्राप्त गरेर आए जगत नै उसको पछि लाग्यो। कुनै समयमा प्रहलादलाई जगतले बिग्रेको देखो, यो यति बिग्रियो उसको सङ्गत कसैले पनि नगर। तर पछाडि जब परमात्माको कृपा भयो प्रहलादकै पछि जगत आयो।
त्यसरी नै हामी पनि सत्सङ्गको मार्गमा अगाडि बढ्दै जाँदा जगतले बिग्रिएको देख्छ। वास्तवमै हामी पनि बिग्रिएकै हो। किन भन्दा यति बेला अरू कसले के गर्दैछ, एकदम मोबाइलहरू चलाएर च्याटहरू गरिरहेको छ होला, नेपालतिर टिकटकहरू बनाइरहेको छ होला, है भिडियो कलमा को कोसँग गन्थन गरिरहेको छ होला, यस्तो यस्तो कस्तो मिठो मिठो कुराहरू गर्दैछ नि अरूले त। तपाईँहरू त सत्सङ्ग सुन्दै हुनुहुन्छ, कथा सुन्दै, बिग्रेकै हो तपाईँहरू पनि, है के हो है। जगतको दृष्टिमा जति बिग्रिन्छ, भगवान परमात्माको दृष्टिमा त्यति नै ऊ सक्रियको हुन्छ, त्यति नै ऊ राम्रो भएर गएको हुन्छ। स्वर्गका व्यक्ति पनि बिग्रेकै हुन्छन्, वैकुण्ठका पनि बिग्रेका हुन्छन्, यो जगतका पनि सबै बिग्रेकै हुन्छन्। तर बिग्रिने र भक्त बिग्रिनेमा एउटा फरक छ। जगत के को लागि बिग्रिन्छ भने जगत जो हुन्छ त्यो भनेको काम, क्रोध, लोभ, मोह, यसलाई नै बढाउनको लागि ऊ बिग्रिरहेको हुन्छ। भगवानको भक्तहरू पनि बिग्रिरहेको हुन्छ, तर के को लागि भन्दा यो जगतको लागि होइन है। यो जगतबाट यो जुन जति पनि छ काम, यो सबैबाट बिग्री, योबाट माथि उठेर श्रद्धा, प्रेम, भक्तिको अगाडि बढ्दै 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 ऊ परमधामसम्मको यात्रा तय गर्दछ। र जो आफ्नो दाजु हुनुहुन्छ, दाजुले नि के देख्नुभयो, यो त बिग्रिसके पछाडि अनि रहे सोबत गामाजी से और गुरु सोबत दोनों को निकाले शहर से तुम तब तुम सुधरो त। अब के भनेछन् भन्दाखेरि अलिक बिग्रिए, खत्तमै भयो, तिमीहरू त भन्दै मात्रै थिए, चुप लागिरहेका थिए। त्यो गाङ्गाजी भाइ जुन छ नि, त्यो सेठलाई र त्यो जसले कथा गर्दैछ त्यो गुरु भनौँ, ती दुवैजनालाई म यो सहरबाट निकालिदिन्छु, अनि तिमीहरूको कसरी अनि घरको काम गर्दैन रहेछौ भनेर यस्तो कुरो गरिसके पछाडि त अब आफ्नो विषयमा भन्दा त ठिकै छ, गुरुको विषयमा है, ज्ञानको विषयमा यसरी कुरो गरे पछाडि त अब उनीहरूलाई के भयो, गुस्सा आयो। हेर्नुहोस्, गुरुको निन्दा, आफ्नो इष्टदेवको निन्दा जसले सुन्दछ भने गुरु हरि निन्दा सुनहि जेहि कान, हैन, दुई पाप गौघात समान, गाईलाई हत्या गरे बराबरको पाप लाग्छ भनेर स्वयं भनिदिएको छ है। त्यही भएर गुरुको निन्दा अनि आफ्नो सद्गुरुको निन्दा कसैले गरेको छ भने वर्षक नसुन्नु अरे, अलिक टाढै हुनु अरे क्या त्योबाट, त्यो व्यक्तिबाट। र यिनीहरूले पनि अब गुरुको निन्दा सुनिसके पछाडि अब के गर्दछन् भन्दाखेरि खेदाउँदछन् अनि भाग्दै जान्छन्। अब पिताजी हत्ता नपत्ता, माताजीले यसो चेकचाक गर्नुहुन्छ, पिताजी आइपुग्नुहुन्छ। अनि त्यति बेला पिताजीले भन्नुहुन्छ, ए लौरो लिएर हिँडिरहेका हुन्छन्। तब केशव ठाकुर ने जिनकी तुम चर्चा सुनत तिन सुनि कानजी भट्ट से बाँचे श्यामजी मन्दिर जित। त्यो तिमीहरू जोसँग कथा सुन्दैछौ नि चर्चा, उसले पनि कान्जी भट्टसँग श्यामजीको मन्दिरमा सुनेको, त्यहीँ गएर सुन। अनि यिनीहरूले भन्नुभएछ, हामी एक दुईवटा प्रश्नहरू गर्छौँ, प्रश्नको एकदम गुड एन्सर आयो भने we are okay to listen him, होइन, हामी एकदम तयार हुनेछौँ भने पछाडि ठिकै छ हिँड भनेर अनि केशव ठाकुरजीले लिएर जानुहुन्छ। कसलाई? मिहिराजजीलाई र गोवर्धन भाइलाई लिएर जानुहुन्छ। तब पुछे दुई भाइ नै भट्ट कितने गुण के लोक, कति गुण छन् हौ भन्दाखेरि त होइन, उनीहरूले प्रश्न राख्छन्, कति गुण छन्, कति लोक छन्, कति तत्त्व छन्, कति प्रलयहरू छन् भने पछाडि भट्टजीले भन्नुहुन्छ तीन गुण ते चौथो गुण नै, तीनवटा गुणहरू छन्। के के गुणहरू छन् भन्नुहोस् त तपाईँहरूलाई प्रश्न। सत्वगुण, रजगुण, तमगुण, अनि चौथो गुण नै, चौथो गुण त छैन, ठिकै कुरो। पाँच तत्त्व ते छठो न तत्त्व, 14 ते लोक नै 15, 14 लोक छ। 14 लोकको नाम आउँछ तपाईँहरूलाई? अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, अनि भूलोक हामी बसेको, भुवरलोक भनेको पितृहरूको, स्वर्गलोक भनेको देवी देवताहरूको। यो सबै हाम्रो कर्मले हामीलाई लाग्छ है। हामीले पितृको बढी स्तुति मात्रै गऱ्यौँ, त्योभन्दा परमात्मातिर गइएन भने पितृलोकमा पुग्यो। देवी देवताहरूको स्तुति गऱ्यौँ, 33 कोटी भन्यौँ, कति भन्यौँ, त्यहीँनिर पुग्यो है। अनि अझै अगाडि गएर पितृलोक, स्वर्गलोक, महरलोक, पाप पुण्य, पाप पुण्य, पाप पुण्य यस्तै मात्रै भयो भने त लेखाजोखा त्यहीँनिर। अनि जनलोक, तपलोक, तप गर्न थाल्यो भने तपलोक, सत्यलोक, यसरी 14 लोकदेखि अर्को लोक छैन। तो कहो पार ब्रह्म रूप जो सो रहे त कौन ठौर। त्यसो भने त्यो पूर्ण ब्रह्म परमात्मा जो हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ? We don't know, हामीलाई त थाहा छैन भनेर भन्दाखेरि त कहीँ क्षीर समुद्र अक्षय पट पर रहे अङ्गुष्ठ मात्र न और। क्षीर समुद्र छ सबैभन्दा है, क्षीर समुद्र यहीँनिर अब कहीँनिर छ, अनि त्यहाँनिर अङ्गुष्ठ मात्र भनेको सानो रूपमा बस्नुहुन्छ। अत 14 गुण तुम न कयो छठो तत्त्व न होए, लोक गए नै 15 मुह रहे कौन ठौर हो। त्यसो भने त्यो क्षीर समुद्र भनेको त यही क्षर ब्रह्माण्डमै त होला नि। अनि भागवतमा त के सन्दर्भ छ भन्दाखेरि नित्य प्रलय छ, नैमितिक प्रलय छ। नैमितिक प्रलयमा स्वर्गसम्म नाश हुन्छ, प्राकृतिक प्रलयमा महतत्वसम्म नाश हुन्छ। त्यति बेला जहाँनिर तपाईँ 14 लोकभित्रकै एउटा क्षीर समुद्रको कुरो गर्दै हुनुहुन्छ त्यो पनि नासिन्छ। त्यति बेला हजुरको भगवान चाहिँ कहाँ बस्नुहुन्छ भन्दाखेरि त अब कान यस्तो पक्रेर तब भट्ट की सुध बुध गई कहीँ ए जवाब ब्रह्मा से नहोई। यो जवाब चाहिँ प्रभु ब्रह्माजीबाट पनि अब यसको एन्सर चाहिँ आउँदैन, अब मलाई त के आउनु भनेर त्यति भनिसके पछाडि तब कहीँ तहाँ पिता ने तुम्हारे चित्त आवे करो सोए। ओके, तिमीहरूलाई जे मन लाग्छ त्यही गर भनेर पिताले छोडिदिनु भयो। पिताजीबाट पास भयो। झगडालाई कहिलेकाहीँ मिलाउन पनि जान्नु पर्दछ है। हामी चाहिँ कहीँ झगडा भयो भने एकातिर एउटा पक्ष लिन्छ, अर्कोतिर अर्को पक्ष लिन्छ, झन् बढाइन्छ। अनि त्यहाँदेखि फेरि सानो नानीहरूको झगडा हुन्छ, भरे आमा बाउ बोलेकै हुँदैन। नानीहरूको झगडामा किन सामेल हुनु, चुपचाप मिलाउनु सकिएको नि। हुन्छ। सद्गुरु भनेको को हो भन्दाखेरि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु भनेको चाहिँ ब्रह्मा पनि हो। ब्रह्माले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। हामी भित्र पनि त्यो भक्तिको सृष्टि चाहिँ गुरुले गर्नुहुन्छ। गुरु विष्णु हो। गुरुले कण्ठी मात्रै बाँधेर छोड्दैनन्। गुरुहरूले गएर यसरी उपदेशहरू पनि बेला बेला दिनुपर्दछ। अनि गुरु महेश भनेको महेशले के गर्नुहुन्छ? संहार गर्नुहुन्छ। गुरुले पनि शिष्यको शङ्काहरू रूपी जति पनि छन् भावहरू, यो सबैलाई ज्ञानको माध्यमबाट ज्ञान रूपी जुन तरवारले संहार पनि गर्नुपर्दछ है। गुरु साक्षात् परब्रह्म। गुरु भनेको त अब यहाँसम्म हो, साक्षात् परब्रह्म नै हो। त्यही भएर तस्मै श्री गुरवे नमः। अब अहिलेको समय चाहिँ कस्तो छ सुन्दर साथ भक्तजनहरूको भन्दाखेरि फेसबुक ब्रह्मा अरे। अब नेपालतिर चाहिँ के छ भने टिकटक विष्णु, यता चाहिँ के छ वाट्सएप, अच्छा फेसबुक ब्रह्मा। हाम्रो पछाडि धेरै साथीहरू अहिले पनि ब्रह्मामै व्यस्त हुनुहुन्छ है, ब्रह्मको चिन्तनतिर लाग्नु भएकै छैन, फेसबुक ब्रह्मा अनि टिकटक अथवा वाट्सएप विष्णु, अनि युट्युब चाहिँ युट्युब देव महेश्वर, अनि मोबाइल चाहिँ मोबाइल साक्षात् परब्रह्म तस्मै नेटाय नमः हैन। यस्तो खालको चलन पनि छ। तर अब गुरुलाई छोडेर अर्कैतिर लागि छ, ठिकै छ रे पनि। अब गुरु भनेको चाहिँ गुरु काञ्चन गुरु पारस गुरु चन्दन परना तुम सतगुरु दीपक भई कियो मोय आप समान। गुरु भनेको दीपक जस्तो अरे। दीपकले के हुन्छ, एउटा दीपक बाल्यो फेरि अर्को बालिन्छ, फेरि अर्को बालिन्छ, कति धेरै प्रकाशित होइन्छ नि। त्यस्तै सद्गुरुबाट प्राप्त भएको दीपकलाई प्राणनाथजीलाई बालिदिनु भयो, प्राणनाथजीले छत्रसालजीलाई बालिदिनु भयो, लालदासजीहरूलाई बालिदिनु भयो, गुरुजी मङ्गलदासजीले पनि त्यो दीपक बालिदिँदै बालिदिँदै आज हामी सबैको समक्ष दीपक आएको छ। हामीभित्रको एउटा त्यो ब्रह्मरूपी, त्यो चेतना रूपी, त्यो आत्मा रूपी अथवा त्यो एउटा है साधना, त्यो एउटा ज्ञानको दीपक हामीले आफूभित्रलाई बाल्ने प्रयास गरौँ है। गुरुहरूले बालिदिइराख्नु भएको छ, कमसेकम दियो भनेर यसो बाल्नको लागि अगाडि त बढ्नु पर्यो नि है। कियो मोए आप समान अब मैं पुरा सतगुरु पाया। सतगुरु को सतगुरु साधु वाको कहिए जो अगम की देवे गम, हद बेहद दोनों सम्झावे भाने मनको भरमा। महामतीजीले त यहाँसम्म भन्नुभयो, श्री महामती कहे सोही गुरु कीजे जो अलखको देवे लख, जसले नजानेको कुरो पनि बताइदिन्छ। अहिले हजुरहरूले नजानेको कुरोहरू आइरहेको छ नि धेरै, हैन? इन उल्टी से उल्टाएके, यो उल्टी जगतबाट उल्टाएर ऊर्ध्व मूल अधशाखा भनेको छ, उल्टी से उल्टाएके है, ज्ञानको माध्यमबाट यसरी यतातिर हेरेको छ भने उल्टाएर या प्रेम करे सन्मुख, परमात्माको चरणको परमात्माको अगाडि लगेर राखिदिन्छ। त्यो नै वास्तवमा गुरु हो। त्यो रामायणको युद्ध भएको थियो नि, रामायणको युद्धमा के भयो भन्दाखेरि कसको विजय भयो? रामजीको विजय भयो। रामको सेना बन्दरहरू सहितको। रावणको के भयो? अन्त भयो। अनि त्यति बेला विभीषणलाई बडो माया लागेछ। हे रामजी, यो लङ्कामा म राज्य त गर्ने भनेर भने, तर सेनाहरू नै छैनन्, सबै गइसके। रामजीले भन्नुभएछ, ल के गरौँ त, म यिनीहरूलाई जगाइदिउँ? जगाइदिनुहोस् नभन्दै है। अब त्यो लङ्कामा जति पनि गएका सेनाहरू भनेका जो सुग्रीवका सेनाहरू छन् नि, विभीषण अनि सुग्रीवले के भन्दछन् भन्दा, जुन सेनाको माध्यमबाट हजुरले युद्ध जित्नुभयो ती सेनाहरू आज मरिरहेका छन्। अनि विभीषणले पनि भन्नुहुन्छ, अब यो लङ्कामा म एउटा राज्यमा बस्न गइरहेको छु, तर यी सुग्रीवहरूलाई उनीहरूको त राज्यका सबै सेनाहरू बन्दर सेनाहरू मरिरहेका छन्, जगाइदिनु पर्यो भनेर भन्दाखेरि अनि रामजीले स्वयं इन्द्रलाई नै पुकारेर अनि अमृत वर्षाउन लगाउनुहुन्छ। अमृत वर्षाउन लगाउनुहुन्छ। अनि अमृत वर्षाउँदाखेरि सबैतिर वर्षिन्छ। तर अचम्म चाहिँ के हुन्छ भने जति पनि रामका सेनाहरू छन् यिनीहरू सबै जीवित हुन्छन्। रावणका सेनाहरू एउटाले पनि आँखा यसो गरेर हेर्दैनन्। किन होला भन्नुहोस् त? What's the reason? के होला भन्नुहोस् त? न दिमाग लगाउनुहोस् अलिकति। अब आइक्यू क्वेसन है, यसको एन्सर मै भनिदिन्छु, एकचोटि हात उठाउनुहोस्, जयकार लगाउनु। बोले श्री प्राणनाथ प्यारे की। किन भन्दाखेरि जो रामका सेनाहरू छन् तिनीहरू चाहिँ मरे पनि यसो गरेर मुख चाहिँ यतातिर छ क्या, अमृत पर्दा कहाँ पर्यो? मुखमा पर्यो, बाँचे। अब रावणका सेनाहरू चाहिँ के छन्? यसो गर्छन् हुप्प गरेर, अनि अमृत त यता पऱ्यो, बाबा उल्टो गरेर यता पऱ्यो नि त, यता परेपछि बाँचेन। त्यसरी नै ज्ञान अमृत हजुरहरूले आइरहेको छ, यसो गरेर हेर्नुभयो भने चाहिँ ट्याक्कै मुखैमा पर्छ, यसो गरेर चाहिँ हुप्प गरेर है मतलबै राख्नु भएन भने चाहिँ कता जान्छ हौ? आउँछ कता उड्छ जान्छ नि। अब त्यही भएर गुरु भनेको चाहिँ कस्तो हुन्छ? अब मै पुरा सतगुरु पाया, कितने के तुम पितर कहावे, के ते पितर तुम्हारे। कतिजनाको माता भइयो होला, पिता भइयो होला, अनेक लीलाहरू गरियो होला, कुकर सुकर योनिहरूमा कतिजना नानीहरू पाइयो होला। तेहु गया बिलय छिनकमे, कोही रया न सहारे, कोही पनि सहारा हुँदैन। अब मै पुरा सतगुरु पाया, एक सतगुरु। आवागमन मिठाया सतगुरु, पूंजी मन की आशा, जीवन मुक्त किया परमेश्वर, कहत मलुका दास। अब मैं पुरा सतगुरु पाया। अब सद्गुरुको चरणमा जानुहुन्छ अनि सद्गुरुको चरणमा गइसके पछाडि त्यहीँनिर झुम्नुहुन्छ, नाच्नुहुन्छ। दिल कसको दिवाना भइरहेको छ भन्दाखेरि त्यो परमात्माको दिवाना भइरहेको छ। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, हे तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। जय हो। ताली बजाउनु होला। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, हे तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी मक्खन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, भोग लगाना तेरे लिए, हे तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना सबैले दिल को लगाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बोले श्री कृष्ण कन्हैया लाल की जय। 13 वर्ष माया मिले थाउ पर लौकिक बोझ, श्री राज तर्फ रमे बीच कौसर हौज, रमे बीच कौसर हौज। अब यस्तो प्रकारले दुईजना दाजुभाइहरू गएर एकदम नाच्ने गर्ने आनन्दसँग उमङ्गसँग गरिराख्नु भएको थियो, कथा चर्चा सुनिराख्नु भएको थियो। फ्याट्टै गोवर्धन भाइको चाहिँ विक्रमसम्म 1700मा धाम गमन भएछ। अब तपाईँहरूको पनि बुढाबुढी दुईजना हुनुहुन्थ्यो, फ्यासै बुढो अथवा फ्यासै बुढी गयो भने कस्तो तनाव हुन्छ हौ। म पहिले सानोमा पढ्दाखेरि, म गुरुकुलमा बस्दाखेरि एकजना मेरो साथी छमा पढ्दै थियौँ, फाइनल इक्जाम भइरहेको थियो, लास्ट एउटा इक्जाम बाँकी थियो र गुरुकुलकै केही सामान लिनको लागि भनेर साइकलमा गइरहेको थियो, फ्यासै एक्सिडेन्ट भएर त्यो व्यक्ति त्यहीँको त्यहीँ गयो क्या। अब मलाई कस्तो भयो होला है, त्यो आफ्नो एउटा साथी जाँदाखेरि, त्यही पनि आफ्नो साथी मात्रै होइन, आफ्नो दाजु, अनि आफ्नो दाजुहरूमा पनि अत्यन्त मन मिल्ने दाजु है, त्यो मन मिल्ने दाजु अथवा मन मिल्ने भाइ है। दिदीबहिनीमा मन मिल्ने दिदी अथवा बहिनी, तपाईँहरूले पनि आफ्नो जीवनलाई हेर्नुहोस्, सबैभन्दा माया गर्ने, सबैभन्दा मन मिल्ने है, पहिले पढेको साथीहरू कोही गयो अथवा केही भयो भने कस्तो त्यो एउटा आउँछ नि, क्लाइमेक्स आउँछ नि जीवनमा। यहाँ पनि त्यस्तै भएछ। त्यस्तै भइसके पछाडि अब बिस्तारै वैराग्य लाग्दै गएछ। गोवर्धन धाम गए पछाडि एक दिन मेराज के दिल उपजे विचार, हम आए हर्ष भेजे परवरदिगार, हम क्यों न देखे धाम को अपनी जबी तकै त, म किन धाम देख्दिनँ भन्ने एउटा आएछ क्या, त्यस्तो खालको भाव नि। देवचन्द्रजीले जस्तै बसेर ध्यान चिन्तन गर्नुहुन्छ है, परमधामको सबै व्याख्या गर्नुहुन्छ, तर म किन त्यो परमधाम देख्दिनँ, म किन है व्याख्या गर्न सक्दिनँ भनेर यस्तो खालको उहाँलाई भाव आएछ। हेर्नुहोस् त, यो खालको भाव हामीमा पनि आउनु पर्दछ सज्जनप्रिय। आज हामी राज्यको एउटा निजनाम महामन्त्र लिएको भन्छौँ, हिन्दू सनातन धर्मका हामी अनुयायी भन्छौँ, तर त्यो भागवतहरू, त्यो बीतकहरू अथवा त्यो गीताहरू हामी पढ्दै गर्छौँ, तर हामीमा त्यो एक खालको भाव आएको छ जुन गीताले भनेको छ। गीताले त के भनेको छ भन्दाखेरि मलाई है एकदम पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जे हुन्छ मलाई अर्पण गर, यद करोसि यद अस्नासि यद जुहोसि, यस्ता यस्ता शब्दहरू आउँदछन्। भने पछाडि यो म किन गर्न सकिरहेको छुइनँ, यो भाव हामीमा पनि आउनु पर्दछ। अनि मिहिराजले भन्नुभयो ममा केही अवगुणहरू छ, ममा केही अवगुणहरू छ। जब अवगुण हम काढै तब क्यों न देखे हम ताए। जब म अवगुण काट्दछु तब म के हुन्छ भन्दाखेरि म देखिहाल्छु नि। हामी चाहिँ कस्तो भयौँ भन्दा त्यो देवचन्द्रजीले कथा सुन्दाखेरिका सेठहरू थिए नि, सेठहरू चाहिँ के हेर्दथे, यसको के अवगुण छ र यसलाई चाहिँ लडाउँ। हाम्रो पनि कतै मन त्यस्तैतिर त भएको छैन है। एउटा व्यक्ति चाहिँ बाटोमा हिँडिरहेको रहेछ, त्यो अहङ्कार नि एउटा, अनि माथिबाट एउटा व्यक्तिले फ्यासै थुकेछ। अनि थुकिसके पछाडि त्यो व्यक्तिले, मुनिको व्यक्तिले भनेछ, बिचरा अब एकदम राम्रो भएर कहीँ गइरहेको थियो होला, अब थुकिदिँदा कस्तो हुन्छ हौ, अनि तपाईँले यसो हेर्नु पर्दैन, म हिँडिरहेको छु भनेर भन्दाखेरि त्यो माथिको अहङ्कार बोकेको व्यक्तिले चाहिँ के भन्छ भने, तपाईँ त माथि हेरेर हिँड्दा हुन्छ नि त भनेर भनेछ क्या, माथि हेरेर भन्दा हुन्छ अरे उसले। त्यस्तो त्यस्तो खालको हामीमा कतै त्यो खालको भाव त छैन, यो हामीले विचार गर्नुपर्दछ। र तब देवी उत्तर तुम में नै कोही अवगुण, गएर सोध्नुहुन्छ सद्गुरु ममा के अवगुण छ भन्दाखेरि you don't have any, होइन, कुनै पनि त्यस्तो खालको अवगुणहरू छैन। त्यो निर्मल आत्मा धाम कि इन्द्रावती हो तुम, तिमी त निर्मल आत्मा हो भनेर यसरी भन्नुहुन्छ। अनि चर्चा कि चर्चा करत साथ आगे सब, देवचन्द्रजीले जे चर्चा गर्नुहुन्छ त्यही चर्चा गर्नुहुन्छ। अनि त्यस पछाडि यस्तो साधना गर्नुहुन्छ कि यो अन्नमा दोष छ कि भनेर उत्तर ते आहार घटाइया रै पैसा भर दोए, रय पैसा भर दोए भनेको एक दुई गाँस मात्रै खानुभयो, धेरै खान सक्नु भएन क्या। दुई पैसा बराबरको भनेको त अब कति पनि हुँदैन त्योभन्दा, होइन। रै पैसा भर दोए भनेको दुई पैसा भनेको दुई गाँस। बल घटा इन्द्रिय का, अब भात नखाएपछि त बल घटिगयो, होइन। अनि त्यस पछाडि सुख चला आकार सोए, आकारहरू एकदम भयो, नैनो निर झर्ता है, आँखाबाट आँसु आउँदछ जब चर्चा सुन्न जानुहुन्छ। अनि यो अनुहारहरू चाहिँ कस्तो भएको छ भने पहेँलो भएको छ, अब बिचरा खानपिन छैन। और न सुझे काम तब घर के भूखन, अब के गर्नुहुन्छ, घरमा जति पनि आभूषणहरू छ अनि आभूषणहरूलाई चाहिँ ल्याएर फुलबाईको जति पनि छ विवाह भइसकेको हुन्छ र फुलबाईको जति पनि आभूषणहरू छ त्यो पनि यसमै दोष छ कि, यो आभूषण हेरेर पो म यतातिर मक्ख परेको छु कि भनेर आभूषणहरू पनि ल्याएर सबै जिम्मा लगाउनुहुन्छ, होइन, ल यसमा पो दोष छ कि भनेर। फुलबाईले पनि ओके भन्दै दिनुहुन्छ। हाम्रो श्रीमानहरू है माताजीहरू कतिपय यसो मन्दिरमा पैसा दिनु पर्यो त, पैसा त पैसा मलाई दिएन, म साडी किनेर लगाउँछु भन्छन् पछि हाम्रो गाउँतिर होइन। उता चाहिँ अब आभूषण दिने भन्दा ओके। एकपल्ट कवीरजीको पासमा एकजना व्यक्ति गएछन् क्या, अनि कवीरजीलाई भनेछन्, कवीरजी हाँजी हजुरको घरमा बडो शान्त छ माहौल, मेरो घरमा त जहिले के हुन्छ गरम छ माहौल, एउटाले डाँडो नै हान्यो भने अर्कोले पुरी, अर्कोले करै, अर्कोले भाँडो, डाङडाङ डुङडुङ सुन्नु भएकै छ नि। तिम्रो सुन्दैछु बाजा राम्रो बज्दैछ तिम्रो भन्छन् कि कवीरजी। हजुरले अब शान्त हुने केही सिकाइदिनु पर्यो भनेर भने पछाडि अनि कवीरजीले भन्नुहुन्छ, 12 बजेको समय हुन्छ, ए श्रीमती जाऊ लालटिन लिएर आऊ। श्रीमती पनि लालटिन लिएर आइछन्। अनि फेरि कवीरजीले भन्नुहुन्छ, त्यो मान्छे पनि त्यहीँ छ, जाऊ दुध लिएर आऊ त, किनभने मान्छे आएको छ, गेस्ट छ, यहाँ तपाईँहरू पनि मलाई दुधहरू खुवाइराख्नु भएको छ नि बिहान बेलुका। अनि अब गइछिन्, अनि दुध लिएर आएछिन्। अनि दुध लिएर आए पछाडि कवीरजीले घट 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 पिउनु भएछ। त्यो व्यक्तिले चाहिँ अलिकति खाएको पिउनै किन नपिएको, पिउन भन्दा होइन नि, यो दुधमा त सबै नुन हालेको छ त हौ भनेछ, नुन हालेको छ। अनि त्यति बेला कवीरजीले भन्नुभएछ, हो यही हो तिम्रो झगडा हुने कारण। अघि श्रीमतीले अब मैले लालटिन लिएर आऊ, 12 बजे लालटिन चाहिन्थ्यो र उनले केही जवाब ल्याइन्, सरक्क लिएर आइन्। अहिले श्रीमतीले दुधमा नुन हालेर ल्याइन्, मैले घटा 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 पिएँ, मैले केही जवाब दिएँ उनलाई, तिमी यस्तो अब्जसिया छौ भने झगडा भइहाल्छ नि भनेर चाहिँ त्यसरी सम्झाउनु भएछ। अब यहाँ फुलबाईले पनि ओके लिएर जानुहोस्, सबै के हो र, यो सबै माया त हो होइन, सबै के हो भन्दाखेरि सबै माटै त हो। जस्तै यो मैले लगाएको छु नि, अब यो चाहिँ मेरो मातापिताको एउटा आशीर्वाद भएर मैले लगाएको, न म लगाउँदिनँ थिएँ, अहिले भए त त्यति बेला अलिक उमेर अझै उसमा लगाएको, बर्थडेको बेलाको। अब यो काँडा यसो यहाँ घोचे पनि त्यही कान छेडेकै हो, काँडा लगाए पनि सुन लगाए पनि यो पनि एउटा काँडै नै हो। तर यो चाहिँ सुन हो भन्ने भ्रम भएर पो हामीलाई यसको चाहिँ लोभ लाग्छ, अर्को काँडा हो भन्ने लागेपछि चाहिँ अनि त्यसमा चाहिँ वास्ता लाग्दैन त होइन। आखिर काँडा त काँडै हो नि त, सुनकै भए पनि केही भए पनि। भने पछाडि यो सबै भुइँ नै हो, माटै हो, लग्नुहोस्, माटोकै अनेक रूप दिइहाल्नु भएछ। अनि राहमाई चल्दै कोही सामे मिले यार, कोही साथीहरू मिलो भने पनि त्यो मुवा फिराएकै चल्दै मुवालाई यसो फर्काएर हिँड्नुहुन्छ अरे क्या। हामी चाहिँ के गर्छौँ भन्दाखेरि गाउँ गाउँमा कुदेर, ओइ के गर्दैछस् हौ, अनि तेरो श्रीमानको के छ हौ, निन्द्रा लाग्दैछ हौ, फेसबुक हेरौँ त, खै टिकटक बनाऊँ त, नेपालतिर चाहिँ होइन। अब यस्तै यस्तैमा हाम्रो जिन्दगी जान्छ। उहाँले चाहिँ के गर्नु भन्दा साथीहरू आयो भने साथीहरूले वाक्क लगाउँछन्, डिस्टर्ब गर्छन्। अब कतिपय गाउँमा हामी देख्दछौँ, यहाँ त राम्रो छ यो गाउँमा होइन, है जुमाउ तास खेल्न भन्छन्, अघि तासमा बसिहाल्छन्। साँझको बेला छ, एकछिन भगवान्को भजन गाउनु पर्ने। मुस्लिम चाहिँ, मुसलमान चाहिँ राति मस्त नमाज गरिरहेको हुन्छ, हाम्रा हिन्दूहरू यस्तै बिग्रिए, साँझको बेलामा पनि तास खेल्छन्। अब सकिएन नि, पतन भएन, योभन्दा के हुनु छ जगतमा। एउटा गीताको श्लोक भयो भने पढ्नु नि, भोलि याद गर्नु नि। अनि त्यत्तिकै भयो क्या। अब मोबाइलहरू पनि अलिकति कम चलाएर सेवा पूजातिर मन लगाउँदा पनि त हुने हो नि होइन, मतलबै छैन। कोही बिरामी भयो भने त्यो बिरामी हेर्न जाँदा टेन्सन बोकेर गयो, अनि अब हजुर त यस्तो हुनुभएछ नि, यस्तो हुनुहुन्थ्यो नि घर, उसलाई झन् पीडा थपिदियो, पीडा थपिदियो है। अनि उसकै कुरो यहाँबाट गर्दै गर्दै त्यसको त नि त्यो बुहारीले गरेर हो त्यो बिरामी भएको भनौँ, बुहारीको कुरो काटो, अर्को कुरो काटो, कमसेकम निज नाम जाप गर्दै जानु नि होइन, निज नाम जाप गर्दै जाँदा पनि त हुन्छ नि। उसको नाममा निज नाम जाप गरिदिनु, हे राजी निको हुन्, राम्रो होस् भनेर प्रार्थना गर्नु, मतलबै छैन है। बिरामी भेट्न जाँदा पनि त्यस्तै छ, दुनियाँ त्यस्तै छ। सेवा पूजा हेर्न पनि अब मतलबै छैन, घोप्टे युग आयो क्या, अझ यस्तो गर यस्तो गर, कोही आएको छ गएको छ मतलब छैन, बेमतलबी समय, त्यस्तो खालको युग आयो अहिले।
हामीले एउटा द फ्याल अफ आइकरस भन्ने एउटा पोइम पढेको थियौँ। एउटा व्यक्ति चाहिँ माथिबाट मुनि झर्दैछ क्या, समुद्रमा ठुलो आवाज आउँछ, झ्याप्पै झर्दछ, नाउमा मान्छेहरू छन्, कसैलाई केही मतलब छैन। एउटा किसान हलो, किसान जस्तो एउटा किसान भनेको त सबैभन्दा भद्र होइन, एकदम है इनोसेन्ट, त्यो व्यक्तिले पनि उसलाई मतलब गर्दैन, त्यहीँ डुब्छ, त्यहीँ मर्दछ। भने पछाडि हाम्रो पनि कतै यही बेला त आएको छैन। कतिपय अहिले पनि म घटनाहरू सुन्दछु, आमा बुवा बेडमा मरिरहेका छन्, छोराछोरी मोबाइल चलाएर व्यस्त भइरहेका छन्। आमा बुवालाई यसो पानी दिनु पर्दैन, अन्तिम अवस्था भइसक्यो बिचरा, उनीहरू मोबाइलमा व्यस्त छन्, उता आमा गइसक्यो बुवा गइसक्यो, थाहा नै छैन, मतलबै छैन। जे कुराको पनि लिमिटेसन हुन्छ होइन, don't forget your limitation. आफ्नो लिमिटेसनलाई चाहिँ होइन, त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यहाँ मिहिराजजीले पनि अब यस्तो खालको साथीभाइले पनि डिस्टर्ब गर्छन् है, दुनियाँ गन्थन गर्छन्, कतिलो चाहिने कुरो कसैले पनि गर्दैन भनेर अनि अर्कोतिर फर्केर हेर्नुहुन्थ्यो। अनि बालभाइले यसो हेऱ्यो, अब यो मिहिराज होइन नि, यो त पहेँलो पुरै अब गइसक्यो त हौ सद्गुरु, हजुरले मेरै पछि मिहिराज मेरो अब यस्तो अवस्था भइसक्यो, केही ध्यानै छैन, मतलबै छैन। बालभाइले भन्दछन्, ए मिहिराज, तिमी धामधनी यहीँ हुनुहुन्छ त, तिमीलाई यहीँ पहिचान छैन? जो पहिचान होबे स्वरूप तो पलक न रहिबे नैन, प्रदक्षिणा फिर्ता रहे और मुख न निकसे बैन। आमामा यस्तो शब्द राखिछ, साक्षात धामधनी नै यहीँ हुनुहुन्छ, जसलाई हेर्दाखेरि तिमी गदगदा दवते यस्य चित्तम रुदत्य अभीक्ष्णम हसतीको चित्त विलज्ज गायति नृत्यति च मद्भक्तियुक्त भुवन मधुमादि। र यस्तो सन्दर्भमा अनि के भयो भन्दाखेरि मिहिराजलाई यस्तो खालको भान भयो, यस्तो खालको भान भयो। देवचन्द्रजी पुछिया क्या है तेरे मनमा, के छ हौ तिम्रो मनमा? पहिले पहिले चाहिँ जे पनि कुरा गुरुजीहरूबाट समाधान हुन्थ्यो, अहिले चाहिँ अब गुरुजीहरूले पनि है गडबड गरिदिइरहेको देखिन्छ, अब नाम मात्रका कतिपय हुनुहुन्छ होइन। नभए पहिले पहिलेको समयमा चाहिँ सबै कुराको समाधान गुरुजीको उसमा थियो। हामी पनि गुरुजी भन्ने बित्तिकै सबै समाधान हुन्थ्यो। अहिले चाहिँ के समय आयो भन्दाखेरि अब 4G 5G, हाम्रो पालामा त गुरुजी एकदम ठिक छ। या वस्तु हुकुम कि सो होबे एकै ठौर, यो हुकुमको कुरो एकै ठाउँबाट हुन्छ। मै उठाए तुम बैठो पर न होबे कमोर, मलाई उठाएर, म भन्ने जुन एउटा भाव छ नि, मन्त्रीको छोरो, म यस्तो म उस्तो भन्ने जुन एक भाव छ, त्यो अहमले कतै तिमीले परमधाम नदेखेको त होइन। मलाई उठाएर बस्नु यानि मलाई जुन छ, म भित्रको एउटा मै बिना मै मरे नै, मैको मार्ना मै। भारततिर दहीबडा देखिन्छ, दहीबडा खानुभएको छ तपाईँहरूले? सुन्नुभएको छ है, दहीबडा दुधबडा। यो दहीबडा भन्दा पनि ठुलो चाहिँ दुधबडा होला, तर यो दही दुधबडा भन्दा पनि ठुलो चाहिँ मै बडा। मै बडालाई चाहिँ हामीले के गर्नुपर्छ, मै छोटा बनाउनुपर्छ। अब जो घडी रहो साथ उसमें भए तुम रहियो रेणु समान। अहम भए पछाडिको हवन भनेको खरानीमा हवन गरे जस्तो, भजन भक्ति भनेको खरानीमा हवन गरे जस्तो। एउटा चन्द्रमा हुन्छ, त्यो चन्द्रमालाई पनि राहु जुन हुन्छ अहम रूपी राहुले ढाकेको हुन्छ, त्यसरी नै मान्छेलाई पनि ढाकिरहेको छ त्यो अहमले है। यो जुन छ नि यसले नै नदिया मेरो पिउको होइन, मेरो परमात्माको त्यो मुखलाई हेर्नको लागि यसले नै दिइरहेको छैन भनेर महामन्त्रीजीले भन्नुभएको छ। कमलको फुललाई बरफले नष्ट गर्दछ। हामी भित्रको भक्तिको बीजारोपण भक्ति रूपी कमलको फुललाई अहम रूपी बरफले आइसले कतै नष्ट त गरेको छैन होइन। यसलाई हामीले मनन गर्नुपर्दछ। जब मै उठाए तुम बैठो भन्नुहुन्छ नि, बैठो मै उठाए कि तुम गाडी सिरदारे भन्ने बित्तिकै सद्गुरुको सम्पूर्ण शरीरमा उहाँले 25 पक्ष परमधाम देख्नुहुन्छ। अनि सद्गुरुले भन्नुहुन्छ, यिनलाई अलिकति मायाको काम पनि लगाउनु पर्यो, साधनालाई अझै पुष्टि अझै पक्का गर्नु पर्यो। अब मेरो पनि धाम जाने बेला पनि हुँदैछ, अब यति धेरै आसक्त छन् है, मबाट अलिकति बिछोडको पनि यिनलाई अभ्यास गराउनु पर्यो भन्ने विचार गर्नुहुन्छ। अनि पठाउनुहुन्छ अहमदाबादमा है ग्रन्थहरू लिनको लागि, भविष्य पुराण अथवा बुद्ध स्तोत्र पनि भन्नुहुन्छ, कतिले कतिले बुद्ध गीता पनि भन्नुहुन्छ, ब्रह्मवैवर्त पुराण र भविष्य पुराण भनेर धेरैले भन्नुहुन्छ। र लिनको लागि भनेर अहमदाबाद पठाउनुहुन्छ। त्यहाँ जाऊ लिएर आऊ, त्यहाँ भविष्यको केही कुराहरू छ, जानुहुन्छ। जाँदाखेरि साबरमती नाम गरेको एउटा नदी छ। तपाईँहरू नौतनपुरीबाट सुरत जाँदाखेरि बाटोमा साबरमती नाम गरेको त्यो ट्रेनबाटै देखिन्छ। त्यहाँ एउटा नदी छ, राम्रो नदी छ। र त्यो नदीको पासमा एकदम बालुवाको बाटो, अब ट्रेन थिएन अहिले जस्तो है, अहिले जस्तो अब केही व्यवस्थाहरू थिएन। अनि बैल चढ्नुपर्ने भएछ। पहिले पहिले विवाहहरू पनि बैलगाडामा भएको थाहा छ नि तपाईँहरूलाई। हजुरहरूले कसले यहाँ डोली चढाएर ल्याउनु भएको? तपाईँहरू डोली को को चढेर आउनुभएको छ? हात उठाउनुहोस् त। ए सबै तपाईँहरूको लभ म्यारेज है क्या हो? अलिक अगाडिको पुस्ताहरू चाहिँ प्रायः त्यसरी। र यो बैल चढ्ने त्यति बेलाको के रहेछ भन्दाखेरि बैलगाडामा चल्ने। अनि महामतीजी अब है मेहराजीले पनि चढ्नु पर्यो, 1703 को कुरा हो। अनि बैलमा चढ्दाखेरि यसो हेर्नुहुन्छ, बैललाई देख्नुहुन्छ है, त्यो बैलको बिचरा के के हुन्छ, के अरे गोरुको भन्दाखेरि यहाँनिर नाथ्री हुन्छ, अनि यतातिर जुवाहरू लगाइदिएको हुन्छ, तराईतिर हुन्छ प्राय, जनकपुरतिर धेरै थियो। अनि यहाँनिर जुवा हुन्छ, पछाडि गाडी हुन्छ है, एउटा बैल गाडा भन्छ, गाडा हुन्छ। अनि त्यो गाडामा मान्छेहरू हुन्छन्। अनि एउटा त्यो गाडा चलाउने एउटा मालिक हुन्छ, त्यसले चाहिँ लौरोले स्वाट्ट हान्छ त्यहाँ कहीँनिर ऊ भयो भने, बस्यो भने अथवा सकेन भने। अनि त्यति बेला एकाएक उहाँको मुखारबिन्दबाट यसो हेर्नुहुन्छ, त्यो गोरुलाई देख्नुहुन्छ, त्यो अवस्था देख्नुहुन्छ, अनि आफूलाई नै घटाउनुहुन्छ। एकाएक बाणीको अवतरण हुन्छ। धोरीडा मामु के तारी धुसरी बाटडी बिस्मी गाडी भार भरी धोरीडा हारे मारे हारे तुने गोदे गाधो तुता नाके न थाडो तुता बन्द बदाडो। के भनेको होला, केही बुझियो? अब सुन्नुहोस्। धोरीडा भनेको हे बैल, यो किरन्तन ग्रन्थतिर छ। मामुके भनेको नछोड, तारी धुसरी भनेको तिम्रो जुन त्यो जुवा छ नि, त्यो जुवालाई यस्तो गर्छ यसो गर्छ है, त्यो चाहिँ खुस्काउन पाए त पनि ढुक्क हुन्थ्यो भन्ने हुन्छ। अनि ठिकै छ, बाटो अत्यन्त अप्ठ्यारो छ, किन भन्दा बाटो भनेको मरुभूमिको बाटो छ। अनि गाडी पनि खाली छ त भन्दा छैन, खाली गाडी त सजिलो हुन्छ कुदाउन। गाडी भारभरि, गाडीमा त भारी छ भनेको धेरै अझ पनि प्यासेन्जरहरू छन्, बसिरहेका छन्। धोरीडा आरे मारे रे हारे तुने गोदे, गोदो गोदो धन घणे, यानि तिमीलाई अब हिँड्न सक्दैनौ, भारी धेर छ, लोड धेर छ, बस्न खोज्छौ, स्वाट्ट है पिटिरहेको छ। अनि नात्रीबाट पनि अब तिम्रो रगत जस्तो आइरहेको छ है। तुरा बन्द बदाडो, बन्दमा बाँधिएको छौ। हेर्नुहोस् त, हामी पनि तीर्थयात्रा भन्छौँ है, बद्री केदार भनेर जान्छौँ। ती जीवहरू बिचरा उनीहरूको माथि चढेर हामी मस्ती उडाइरहेका हुन्छौँ। ती जीव उनीहरू अत्यन्त पीडामा विक्षिप्त भइरहेका हुन्छन्, उनीहरूलाई हिँड्न अप्ठ्यारो भइरहेको हुन्छ। हामी मानव चेतनशील भनेर भन्छौँ, तर त्यसरी है अरूको उसमा चाहिँ दुःखमा हामी मोज मस्ती गर्ने प्रयास गर्दछौँ। यो हाम्रो कस्तो मानवता हो, यो हामीले विचार गर्नुपर्दछ है। तीर्थयात्राहरू गर्दा सकिन्छ पाउले हिँड्ने, होइन? सकिँदैन। जीव जनावरलाई बढी उनीहरूलाई सताउने, उनीहरूलाई त्यो किसिमको भारहरू उसले त धेरै मान्छे हाल्छ होइन, किन भन्दा उसलाई त पैसा आउनु छ, उसलाई जीवको कुनै पनि मतलब छैन त्यो व्यक्ति कमाउनेलाई। तर हामी एउटा तीर्थयात्राको नाम चाहिँ लिन्छौँ, तर काम चाहिँ के गरिरहेका हुन्छौँ भन्दा पाप गरिरहेका त छैनौँ कतै पुण्य भनेर। यो कुरालाई विचार गर्नुपर्दछ। अब यसलाई अलिकति आफूतिर भटौँ है। हे बैल भनेको हे जगतका सम्पूर्ण मानवहरू, हामी पनि त एउटा गोरु जस्तै त छौँ नि होइन। किन भन्दा हाम्रो पनि जिम्मेवारी के छ, जुवा छ भनेको जिम्मेवारी छ, घरको जिम्मेवारी छ, फ्यामिलीको जिम्मेवारी छ। बिहान साइरन बज्छ, हामी जानुपर्दछ डोको लिएर है। दिउँसो साइरन बज्छ, आएर हत्ता नपत्ता खानु पर्दछ। बेलुका साइरन बज्छ, फेरि जानुपर्दछ। अनि घरको सम्पूर्ण काम गरेर अनि बेलुकातिर घन्टी बज्छ, अनि फेरि यता आउनु पर्नेछ। यस्ता यस्ता हाम्रा जिम्मेवारीहरू छन्। अब यी जिम्मेवारीहरू तपाईँहरू त्यो बिहानको साइरन बज्दाखेरि जसरी जानुहुन्छ, बेलुका बज्दाखेरि जब आउनुहुन्छ, त्यसरी नै यहाँ घन्टी बज्दा पनि जाने, आउने, अनि अब पछाडि फेरि जाने, यो किसिमको हाम्रो योबाट तपाईँहरू अलिकति जिम्मेवारीबाट टाढा नहट्नुहोस्। किन भन्दा यो एउटा भार हो, यसलाई सुरुमा भार जस्तो लाग्छ, तर यसलाई हामीले अवश्य पनि यो मानव भएर जन्मे पछाडि हामीले एकदम भोग गर्नै पर्छ यसलाई है। अनि भारीहरू भरिएको छ भनेको हामी पनि त एउटा यस्तो जुवा लिएर हिँड्दैछौँ, हाम्रो पनि त पछाडि हाम्रो बुवा आमा हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ है, अनि भक्त सुन्दर साथ भक्तजनहरू हुनुहुन्छ। हाम्रा रेस्पोन्सिबिलिटीहरू धेरै छन् हाम्रा आउने पिँढीहरूमा। यस्तो यस्तो जिम्मेवारीहरूलाई हामी लिइरहेका छौँ, तर हामी के गर्दछौँ भने कहिलेकाहीँ हामी आफ्नो जिम्मेवारीबाट टाढिन खोज्दछौँ, तर टाढिनु हुँदैन। जस्तोसुकै सङ्कट आओस् यो मानव जीवनलाई यी सम्पूर्ण जिम्मेवारीको बावजुद हामीले अगाडि बढाउनु पर्दछ। अब नेपालको धेरै जग्गामा त अहिले आत्महत्याको कुराहरू गरिरहेका हुन्छन् व्यक्तिहरू होइन, नसहेर अथवा ऊ भएर। जिम्मेवारीलाई राम्ररी वहन गर्नुहोस्। जसरी एउटा कपडा सिलाउने व्यक्तिले आज कपडा सिलाउँदै जानुभयो, जहाँनिर पुरा भएन त्यो त्यहीँ छोड्नुभयो, भोलिपल्ट फेरि बिहान त्यहीँबाट सुरु गर्नुहुन्छ। त्यसरी नै यो हाम्रो जीवन हो। यो जीवनलाई राम्रो हामीले युटिलाइज गरेनौँ भने, भाग्न खोज्यौँ भने होइन, भोलिपल्ट जब हामी जन्मिन्छौँ तब झन् धेर लोड भएर अत्यन्त लोडेड लाइफ हुन्छ हाम्रो। त्यही भएर यो लाइफलाई हामीले सही रूपमा युटिलाइज गरौँ सज्जनवृन्द, राम्रो बोलौँ। अब अहिलेसम्म जे गरियो ठिक छ, ओके, अबको जीवन चाहिँ हामीले एकदम यो प्रिसियस जीवन हो भन्ने सम्झ्यौँ है। श्वास आइरहेको छ, गइरहेको छ होइन, मान्छे गइरहेका छन्। युधिष्ठिरजीलाई कसैले प्रश्न गर्नुभएछ यक्षले, दुनियाँको सबैभन्दा ठुलो आश्चर्य के हो भनेर भन्दाखेरि युधिष्ठिरजीले भन्नुभएछ, अहनि अहनि गच्छन्ति जना यम मन्दिरम शेषाधुना अवतिष्ठन्ति किम आश्चर्य होइन। दिनदिनै व्यक्तिहरू गइरहेका छन्, तर जो बसिरहेका छन् उनीहरू चाहिँ हामी चाहिँ सधैँभरि बस्छौँ जस्तो गरेर है, कुनै पनि केही मतलबै छैन, न परिवारको विषयमा चिन्ता छ, न धर्मको विषयमा चिन्ता छ, न होइन केहीको वास्तै छैन, बेमतलब एकदम। यस्तो खालको लाइफ यो के लाइफ हो? एउटा कुकुरले पनि आफ्नो मालिकलाई चिन्दछ सज्जनवृन्द। हामी मानव हौँ, हामीले हाम्रो आत्माको मालिकलाई चिन्नु पर्दछ। त्यही भएर हे धोरीडा मा मुख्य तारी, यो रस्सी, यो विश्वास रूपी रस्सी हो, यसलाई हामीले एकदम पालन, हाम्रो नाकमा लगाइदिएको छ यो है, यो रस्सीहरू लगाइदिएको छ। यो रस्सीलाई हामीले एकदम है, अब त्यो गोरुले त्यो त्यहाँबाट चुडियाउँछु अथवा ऊ गर्छु भन्दा त हुँदैन नि। हामी चाहिँ के गर्छौँ भन्दा अघि चुडाइदिइहाल्ने, अघि ऊ गरिहाल्ने, मतलबै छैन। तर मामुख्य तारी यो सबै वहन गर्दै गर्दै पनि हाम्रो पछाडि हाम्रा अग्रजहरू, हाम्रा साना नानीहरू पनि छन्, गाडीमा चढिरहेका छन्। अनि हामीले नै रस्सी चुडाइदिएर उनीहरूलाई वहन गरेनौँ भने उनीहरूको हालत के हुन्छ? हाम्रो आउँदा पुस्ताहरूले यसलाई लिनेछन्। मामुख्य तारी धुसरी भनेर यस्तो खालको कुरो हुन्छ।
अनि दुईटा पुस्तक ल्याउनुहुन्छ, अरबको यात्रा हुन्छ। अरबको यात्रा भइसके पछाडि अरब जाँदाखेरि पनि महामा फागुन के बीच में नाव चले जब सो 40 दिन में पहुँचे जय पर अरब तब। अब अरब जाँदाखेरि बाटामा एउटा नाउमा चढ्नु पर्यो, 40 दिनको नाउमा है। हेर्नुहोस् त कस्तो कस्तो छ है पहिलेको सङ्घर्षहरू। 40 दिन भारतवर्षबाट गुजरातबाट अरब पुग्नलाई कति दिन लाग्दो रहेछ? 40 दिन। के खानुभयो होला कहिले विचार गर्यौँ होइन? कहाँ बस्नुभयो होला, कति सुत्नु भयो कि सुत्नु भएन कि, यो सबै कुराहरू साधनाका कुराहरू हुन्, यो सबै हाम्रो लागि गरिदिनु भएको छ। र त्यो नाउलाई हेर्नुहुन्छ, नाउ कस्तो छ भन्दाखेरि मस्त समुद्रमा चलिरहेको छ। अब त्यो नाउमा के के हुन्छ? पहिले पहिलेको नाउमा, अहिले त मेसिनबाट चल्छ, अघि पुग्छ, कपडाहरू हुन्छ है हावाले नहानोस् भनेर। अनि त्यो नाउलाई चाहिँ नउडाओस् भनेर मुनि के हुन्छ, कुहो भन्छ, त्यहाँनिर ढुङ्गाहरू ठुल्ठुला पत्थरहरू राखिएको हुन्छ, किन भन्दा हावाले उडाएर फेरि गरिदिने हो कि। अनि त्यो नाउमा दुईटा पाइलट र को पाइलट हुन्छन्, चलाउनेवाला र सेलर पनि भन्छ इङ्ग्लिसमा, दुईटा हुन्छन्। र यो नाउ अगाडि बढ्दै जान्छ, यो नाउमा धेरै व्यक्तिहरू हुनुहुन्छ है। र त्यो नाउको माथि एउटा यस्तो गरेर एउटा डोरी माथि जान्छ। अनि त्यो डोरी माथि भइसके पछाडि त्यो माथि जुन छ त्यो माथि चाहिँ एउटा व्यक्ति बसेको हुन्छ। त्यो व्यक्तिले चाहिँ त्यो नाउलाई पहिले पहिलेको समयमा है त्यो नाउको दिशाहरू जुन छ है कता गइरहेको छ, पूर्व पश्चिम उत्तर दक्षिण थाहा हुँदैन। अनि त्यो व्यक्तिले चाहिँ तिमी गलत रास्तामा गइरहेको छौ कि ठिक रास्तामा हिँड है भनेर उसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो डेस्टिनेसनलाई चाहिँ उसले एकदम डिटरमाइन गरिरहेको हुन्छ है, डिटरमिन। र त्यसरी अब यसो अगाडि बढ्दै जाँदाखेरि अनि अनेक अनेक घाटहरू पनि बनेका हुन्छन्। त्यो घाटमा त्यो नाउलाई लुटेराहरूले लुटिरहेका पनि हुन सक्दछन्, तर त्यो जुन माथिको देखाउनेवाला छ उसले चाहिँ सही बाटो देखाइरहेको हुन्छ। त्यो सही बाटो गएन भने त्यो नाउ के हुन्छ, त्यहाँका सम्पत्तिहरू सबै लुटेराले लुटिदिन्छ। त्यसरी नै अब यसलाई आत्मा घटाउने, यो शरीर रूपी नाउ छ, संसार रूपी सागरमा चलिरहेको छ। यहाँ हामीलाई चलाउनेवाला जीवात्मा र परमात्मा हुनुहुन्छ, अथवा जीव र आत्मा हुनुहुन्छ, जो पाइलट र को पाइलटको रूपमा हुनुहुन्छ। र अगाडि बढ्दै जाँदाखेरि त्यो नाउलाई हावा हुन्डरीबाट, यानि हाम्रा विषय वासनाहरूबाट अलिकति जोगाउने भनेको चाहिँ त्यो जुन ध्यान छ, एकछिन भए पनि ध्यान चिन्तन गरियो भने जोगाउन सकिन्छ। अनि व्यक्तिहरू पनि धेरै छन्, त्यो नाउमा धेरैजना यात्रुहरू हुन्छन्, यात्रा गरिरहेका हुन्छन्। त्यसरी नै हाम्रो यो मानव जीवनमा पनि हाम्रा अनेक यात्रीहरू आउँछन्, यात्रा गरिरहेका हुन्छन्। ट्रेनको यात्रामा हामी जाँदै गर्दाखेरि अब यहाँबाट हामी है दिल्लीको राजधानी एक्सप्रेस चढ्यौँ, अस्ति भर्खर म लेटेस्ट चढेको ट्रेन भन्दैछु। अनि चढ्दै गर्दाखेरि चाहिँ अब कटिहार आइपुग्यो है, कटिहार आइपुग्दा के हुन्छ, कोही व्यक्ति झरिरहेका हुन्छन्, कोही व्यक्ति चढिरहेका हुन्छन्, फेरि अझै अगाडि गएर पटनातिर आउँछ, फेरि कोही व्यक्ति झरिरहेका हुन्छन्, कोही व्यक्ति चढिरहेका हुन्छन्, फेरि अझै अगाडि अर्को आउँछ। र कहिलेकाहीँ के हुन्छ भने त्यो ट्रेनमा लुटेराहरूले लुटिरहेका पनि हुन सक्छन्। राजधानी त अलिक सेफ छ। र यो जुन नाउको कुरो हुँदैछ, त्यसरी नै हाम्रो मानव जीवनमा पनि यात्राहरू अगाडि बढिरहेको छ, ट्रेनको यात्रा जस्तो है। टिकट हामीले टाइममै काट्नु पर्दछ। यसरी भक्तिरूपी टिकटहरू काट्यौँ भने यात्रा बडो राम्रो हुन्छ, टिटीले आएर ल्याङलुङ गर्न पाउँदैन। अनि सिटहरू पनि अब राम्रो भेटिन्छ। यात्रा अगाडि बढ्दैछ, कोही झर्दैछन्, हजुरबाको पालो आयो, झर्नुभयो, अब पु गर्दै लगेर दागबत्ती दिइन्छ अथवा के गरिन्छ आफ्नो संस्कारमा। अनि उता नाति भइरहेको हुन्छ, यता हजुरबा गइराख्नु भएको हुन्छ, उता नाति भइरहेको हुन्छ। कहिलेकाहीँ त काहीँ काहीँ के हुन्छ भने हजुरबा जुन दिन धाम जाँदै जानुहुन्छ त्यही दिन नाति जन्मिन्छ, त्यस्तो पनि मैले देखेको छु है। अनि त्यो कटिहारमा अब उता नाति चढो, हजुरबा झरे, अनि अझै अगाडि आउँछ, अब बुवाको ट्रेन आउँछ फेरि पालो। हाम्रो पनि त बुवाहरूको पालो आयो भन्ने बित्तिकै हामी अब सावचेत हुनु पऱ्यो कि परेन? ए बुवाहरूको उसको झर्ने बेला आयो भनेपछि मेरो पनि अब आउँदैछ है भनेर विशेष यात्री त्यो हो जसले त्यो स्टेसन आउनुभन्दा अगाडि नै एकदम तयारी हुन्छ, ए हाम्रो प्याकिङहरू सब तयारी गर है एकदम, यो भक्तिको प्याकिङ, यो प्रेमको प्याकिङ है, यो एउटा भक्ति धाराको यो प्याकिङ हामीले राम्रो गऱ्यौँ भने हाम्रो पनि यात्रा के हुन्छ, राम्रो हुन्छ है। हजुरबाको नभए त हजुरबाको पालो आउँछ, फेरि बुवाको आउँछ, फेरि आफू हजुरबाउ भइसकेको हुन्छ, अब अघि कालो दारी त अघि सेतो भइसकेको छ, अब हाम्रै पालो आइरहेको हुन्छ। यसरी जगतको यात्रामा हामीले त्यही भएर एकदम राम्ररी है निर्वाह गर्दै अगाडि बढ्नु पर्दछ सज्जनवृन्द। र त्यो यात्रामा जुन माथिको जुन व्यक्ति हुन्छ नि, उसले देखाएको डेस्टिनेसनमा गयौँ भने हामी राम्ररी त्यो दिव्य धामसम्मको यात्रा हाम्रो राम्रो हुन्छ। नभए त हाम्रो जुन पुण्यरूपी सम्पत्तिहरू छ नि, हामीले सद्गुरु चाहिँ गरेको छैन भने कतिले के भन्नुहुन्छ, ए हामी सनातनी भन, सद्गुरुहरू गरेकै छैन। सद्गुरु भनेको को हो? सद्गुरु श्री देवचन्द्रजीको मार्ग नै सद्गुरुलाई ग्रहण गर्नु हो। र सद्गुरुलाई ग्रहण गरेको छैन भने के हुन्छ भन्दाखेरि स्वर्गहरूमा है अब हाम्रो पुण्यहरू हुन्छ, एकदम यस आराम गरौँ, मस्तसँग बसोहरू, लग्जरियस लाइफ छ। तर पुण्य क्षण भइसके पछाडि जसरी 5 स्टार होटलमा पैसा हुन्जेलसम्म तपाईँलाई आमा यस्तो रेस्पेक्ट गर्छ, वाह के ल्याइदिउँ होला भन्छ, के ल्याइदिँदा हुन्छ, अब के अब के भनेर कस्तो मजाले उ गर्छ है। तर पैसा सकिए पछाडि त तत्काल 12 बजे निक्लिनु भएन भने तपाईँको ढोका बन्द हुन्छ, लक गरिन्छ भन्छ, अब निक्लिनु पर्यो। यो स्वर्गहरू पनि त्यस्तै हो, निकालिदिन्छन्। इन्द्रहरूको सब विश्वास नगर्नुहोस्, त्यो पूर्ण ब्रह्म परमात्माको विश्वास गर्नुहोस् जसलाई सद्गुरुले देखाउनु भयो। र बिसराई किन्यो बन्जे सुन्जे सुँगारियो पिन्जे रिणाएर रिलियो बन्जे मालो मकर मुहाडा छाला पुन्जे बन्दर पार। सद्गुरुलाई जसले चिन्यो उसको जीवन बेडा पार भयो। अब सद्गुरुले खेताबाईको कामको लागि भनेर जब भन्नुहुन्छ, खेताबाई काङ्गे गया हे बराबर 25 वर्ष यिनको भए तुम सीता आओ। अब 25 वर्ष भएछ क्या एकजना अरब गएर कमाएको। हाम्रा कतिपय दाजुभाइहरू पनि 12, 15, 20 वर्ष भइसक्यो कमाएको, कति कमाउनु, यो पनि एउटा एडिक्सन नै हो। जति कमाए पनि खाने अलिकति भात होइन, अलिकति खाने भात हो, अलिअलि कमाए पनि पुगिहाल्छ हौ यतिले। अलिअलि रोगसोग चाहिँ लाग्नु भएन, एक्सर्साइजहरू गर्नु पऱ्यो, एकछिन ध्यान चिन्तन गर्दा भइहाल्छ। र कारोबार बखारका सारा सो बदिया। अब जब अरब पुग्नुहुन्छ, खेतालाई देख्नुहुन्छ, नौतनपुरी हिँड, अब कति कमाउँछ, खुब कमाए यारो, क्या हिरे क्या मोती, मगर जाने वाले याद करना कफनमै जेब नहीं होती। कफनमा कसैको जेब देख्नु भएको छ? गोजी गोजी नै हुँदैन। हाम्रो अहिले पो गोजी छ र पैसा राखिन्छ है, त्यही भएर भर्छ गोजी नभएकै लुगा लाउँदा राम्रो क्या, पैसा कमाउन पनि मन लाग्दैन। र धनानी भूमौ पशवस्य गोष्ठे, धनहरू भुइँमै हुन्छन्, पशुहरू हामीले जतिसुकै गाडीहरू भोग विलास गरे पनि यिनीहरू पनि ग्यारेजहरूमै हुन्छन् है, नारीहरू पनि त्यहीँ हुन्छन्, देह चितासम्म जान्छ, तर धर्म चाहिँ हाम्रो त्यो मुख्य कुरा हो भनेर सम्झाउनुहुन्छ। अब सम्झाइसके पछाडि अनि लाख कमाए यारो क्या हिरे क्या मोती, होइन कति कमाउँछ। अब केही आत्माको तयारी पनि गर्नुपर्दछ नि, संसारको तयारी भयो पुग्यो भने पछाडि खेताबाईलाई यस्तो खासै मन पर्दैन यस्ता कुराहरू, हामीलाई पनि कतिलाई मन पर्दैन है, कतिखेर सक्दै हुन्थ्यो भइरहेको खेताबाईकै अवस्था छ नि त। अब खेताबाईबाट अलिक श्रीजीतिर गोवर्धनतिर आइयो भने चाहिँ मनपर्छ होइन। 7 दिनको तपाईँहरूलाई मर्न 7 दिन मात्रै छ है भनेर भनौँ भने त पुरा सुनिन्थ्यो होला नि। ए म त 100 वर्ष बाँच्छु, भर्खर 25-30 त पुग्दैछु अथवा 30-40 त पुग्दैछु भन्ने छ र पो वास्तै छैन, बेमतलब है। र खेताबाईलाई बडो मजाले सम्झाउनुहुन्छ। एक व्यक्तिको चाहिँ नि पासमा खेताबाईलाई भन्दै हुन्छ, धन अब त्यति रहेछ। अनि राजाले भनेछन्, तपाईँ बिहानदेखि बेलुकासम्म यो सम्पूर्ण नगरलाई परिक्रमा घुमेर आउनुहोस्, कुदेर आउनुहोस्, जति कुद्नुहुन्छ त्यो सबै तपाईँकै हुन्छ भनेर भन्दाखेरि यति कुदेछ, यति कुदेछ, यति कुदेछ, न खानाको पनि बिर्सेछ, भोक प्यास केही मतलब छैन है, गर्मीको बेला छ, कुद्दै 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 गरेर आयो। आए पछाडि राजाको अगाडि आएर राजा म आएँ भनेर प्यासे लडो, यसो आँखा चिम्लियो सकियो। अन्तिममा त कति भयो भन्दाखेरि यसलाई मैले जति भेट्छु त्यति दिन्छु भनेको थियो, दिने बेलामा त गइसक्यो, अब यसको यति नै हो भनेर त्यहीँनिर गाड्दैछन् क्या। यस्तै हो यो, धेर नकमाऊ, यो पनि एउटा एडिक्सन हो, काम छैन भने पछाडि 4 वर्ष चाहिँ लागेछ हौ थुपार्न। यहाँ सेती आए। अब त्यस पछाडि खेतालाई यसो उपदेश गर्दै हुनुहुन्थ्यो, खेता पहुँचा अपने ठौर मौत हुआ जब। खेताको त मौत पो भएछ, अब जामनगर लिएर आउनु भनेको छ, मौत भयो, कति टेन्सन भयो। जिन्दगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। हैन, समय कम्ती छ, भजन राम्रो आइरहेछ, अझै एक दुईवटा आइरहेको छ। यहाँ सेती जयकै पहुँचे। अब त्यस पछाडि मालिक नै गइसके पछाडि त त्यो सम्पत्ति जति पनि थियो गोदाममा राख्दै हुनुहुन्थ्यो, सबै अब सिल प्याक भयो, भाग्नु भएछ। अब खेदायो, जङ्गल पुग्नुहुन्छ, एउटा व्यक्ति भेट्नुहुन्छ, हे मिराज तिमी भाग्ने होइन, तिमी डटेर लडेर त्यसलाई जित्नु पर्दछ भनेर। अनि एउटा रुक्का भन्छ, पत्र पनि दिएको हुन्छ। अनि त्यस पछाडि हिम्मत करके कहियो, हिम्मत गरेर भन्नुपर्छ जब शुक्रबारको दिन ऊ आउँदछ नमाजको लागि भनेर भने पछाडि अब जोस आयो। मेरे गले में थी सो मैं डाल दो गले तुम। सुल्तान जाँदै थियो, यस्तो पक्ड्नु भएछ। अब अरबको सुल्तानहरू त हुन्छ नि होइन, अनि यस्तो च्याप्पे पक्रेर दौरा झड्कार्नु भएछ, है जुन मेरो गलेमा थियो सो ढाल दो तुम, तिमीलाई म डाल्दैछु, तिम्रो हिसाब किताब हुनेछ, तिमीले आज यस्तो अन्याय गरेका छौ, हँ? मेरो गाउँको, मेरो जुन सेठको दाजुको यति धेरै सम्पत्तिलाई तिमीले आज यसरी है उ गर्ने, यो कतिको शोभा दिन्छ, यो कहाँको धर्म हो, तिम्रो कहाँको इस्लाम हो, कहाँ तिमी के प्रार्थना गर्छौ, व्यवहारमा केही छैन भने पछाडि त तब चला सुल्तान नमाज, सुल्तानले के भनेछ भने अब अरूले आक्रमण गर्न खोज्दै थियो नि त, है रोक भने पछाडि उसलाई अब अहिले म है नमाज पढ्नु है, भोलि लिएर आउनु। अनि त्यो रुक्का चिठी पनि दिइसक्नु भएछ। मैं अपने गले का बोझ सो डाल दो गले तुम ले हिसाब तुम खुदाई के गुमा। अन्तिम बेलामा अल्लाह ताला रोज ईद के, ईदको समयमा तिम्रो हिसाब किताब हुँदाखेरि तिम्रो हात चाहिँ के हुन्छ, मुनि हुन्छ, मेरो हात चाहिँ माथि हुन्छ भने पछाडि त बडो छक्क पर्यो। अनि भोलिपल्टको समय भयो, चौतारलाई पठाउनुहुन्छ, त्यो सुल्तानले पठाउँछ, को त्यो हिजो दावन झड्कार्ने को, मै हुँ भने पछाडि। अनि यता अब देवचन्द्रजीलाई पनि पत्र आइसकेको हुन्छ, श्यामजी र बिहारजी आइराख्नु भएको हुन्छ सम्पत्ति लिन। सम्पत्तिहरू अलिकति मिल्छ, उहाँलाई दिएर पठाउनुहुन्छ। र उहाँलाई दिएर पठाएको सम्पत्ति पनि अब यो बीतकमा त छैन, अरू बीतकमा चाहिँ के आउँछ भने नाउँ फेर्नुपर्ने अवस्था हुँदाखेरि एक नाउँबाट अर्को नाउँमा जब सम्पत्तिहरू सिफ्ट हुँदाखेरि चाहिँ त्यो सम्पत्ति सबै समुद्रमै डुब्दछ भन्ने कुरो आउँदछ। अब यतातिर के हुन्छ, अलिकति म व्यवस्था गर्दै आउँछु भनेको यो पनि आगो लागेछ। अब आगो लगाइदियो कसले हो होइन, कसलाई रिस उठेको थियो। अनि आगो लागे पछाडि पनि अलिअलि सुनहरू त अब आगो लाग्दैन, अनि त्यसको अलिअलि लिएर जाँदै हुनुहुन्थ्यो। लिएर जाँदै गर्दाखेरि त उतातिर राजालाई पोल लगाइदिएछन् जाम राजालाई। अनि त्यस पछाडि के भयो भन्दाखेरि जाम राजाले ए त्यो मिराजले यसरी सम्पत्ति लिएर आउँदैछ है भने पछाडि त च्याप्पे पकडेर सम्पत्ति सबै लगेर एक महिना नजरबन्दमा पर्नुभयो। हेर्नुहोस् दान, त्यही भएर सम्पत्तिको तीनवटा गति हुन्छ, ध्यान दिएर सुन्नुहोला। एउटा भनेको दान, एउटा भनेको भोग, एउटा भनेको नाश। दानम भोगो नाश तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। जसले यो तीनवटा कुरामा न दान दिन्छ, हात कमाउँछ दान दिँदैमा, न भोग नै गर्दछ, भोग गर्दा पनि खाँदैन हौ, यत्रो सम्पत्ति कमाएको छ दुःख गरेर, कमसेकम दुई तिनवटा सब्जी झ्यापझुप बनाएर मस्त खानु नि, आनन्द, खानै भ्याउँदैन कमाउन गएपछि त। विदेशतिर त हाम्रो साथीहरू ए मेरो छोरो त अस्ट्रेलिया, मेरो त अमेरिका भन्नुहुन्छ नि, खानै भ्याउँदैनन् बिचराहरू, सम्पत्ति यति कमाउन लाग्छन्। मैले एउटा साथीलाई फोन गरेको थिएँ जापानमा, 2 बज्यो भन्दै थियो, के गर्दैछौ? भात पकाउँदैछु, यो देखेनौ भनेर भन्दै थियो। 2 बजे भात पकाउँदैछन्, सुताइ त आइतबार मात्रै हुन्छ, अरू बेला त भइँदैन भन्छ। सुताइ चाहिँ सन्डे, सटरडे सन्डे, त्यस्तो खालको यो के कमाइ हो? भारतमा नेपालमा झ्याप्प बसो, 6 महिना कमायो भने 6 महिना आनन्दसँग बस्न पुग्छ पुग्दैन। अलिअलि दान पनि दियो, अलिअलि भक्तितिर पनि लगायो है। यसरी गर्दा सम्पत्तिलाई सदुपयोग गर्यो भने बडो राम्रो हुन्छ जीवन। नभए मान्छे अहिले खाँदैन, भोलि बुढेसकालमा चाहिँ अनि यति दबाई खानुपर्छ। त्यही भएर बेलैमा सम्पत्तिलाई राम्रो सदुपयोग गर्ने, अनावश्यक खर्च होइन, खानेकुरामा कम्प्रोमाइज नगर्ने, डाइटहरू हल्का फुल्का खाने गर्ने, राम्रो कुरा मिठा कुराहरू ग्रहण गर्ने। परमात्मालाई भोग लाग्ने कुरा खायो भने त त्यो व्यक्तिलाई रोगै लाग्दैन। न देवाय न विप्राय। हाम्रो यहाँ ब्युटी दिदी हुनुहुन्छ, उहाँको आमा है, 105 वर्ष, 105 वर्ष बाँच्नु भनेको सानो कुरो हो। हामी त अहिले 70 वर्षमा हरेस खाइसक्यौँ। अब 105 वर्षको आमा त्यहीँ हुनुहुन्छ उज्यालो। न देवाय, न देवी देवतालाई नै सम्पत्ति दिन्छ, न कोही गुरुहरूलाई यसो प्रणाम पनि सम्पत्तिबाट गर्दा हुने हो नि, सधैँ गर्दैन। न बन्धुहरूलाई नि कोही दुखी छ बिचरा यसो माग्दैछ भने यसो 1-2 रुपियाँ दियो, जा गरी खाऊ। न आफ्नो छोराछोरीलाई पनि सम्पत्ति यसो अलिअलि है राम्रो भयो भने त्यति धेरै सम्पत्ति पनि पर्दैन। छोरा ज्ञानी भयो भने उसलाई किन सम्पत्ति चाहियो, अज्ञानी फटामोलोलाई के दिनु, खाएर उडाउँछ। कृपणस्य धनम याति बन्नी तस्कर पार्थिवै है। र यस्तो प्रकारले नै आउनुहुन्छ। अब 2 वर्ष घरमा बस्नुहुन्छ, समय सकिएछ। 2 वर्ष घरमा बस्नुभयो, त्यस पछाडि 2 वर्ष कलाजीको पासमा बस्नुभयो। अनि देवचन्द्रजीको धामगमन चाहिँ सक्दिनँ है, आज पुर्याइदिउँ अब 2-5 मिनट। इन समय श्री देवचन्द्रजी की फेरि सुरत निज धाम बोलाइ ल्याऊ श्री मिहिराजको मेरे हजुर सटाम भने पछाडि अनि अब अन्तिममा सद्गुरुले पुकार्नु भएछ, मेरो त्यो मिहिराज कहाँ छन्? जुन मिहिराज मलाई के भन्दथ्यो, जान होन कोड धड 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 कोड मत्थन मत्ता मत्ता कोड मोह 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 कोड जीवन हित रा मिठी तोइजा ताजे गुण गिनन भाल तोइजे हिकडी तो के किन पूजन। अनेकौं शरीरहरूमा हेर्नुहोस् है, सद्गुरुको व्याख्या यस्तो गर्नुहुँदो रहेछ। अनेकौं शरीरहरूमा एउटा शरीरमा अनेकौं शरीरहरू होस्, अनेकौं शरीरहरूमा एउटा शरीरमा अनेकौं मुख होस्, अनेक मुखहरूमा पनि एउटा मुखमा अनेक जिह्वा होस्, र यी सबै कुराहरू गरेर पनि ताजै गुण गिनन, हजुरको गुण सद्गुरुको गुणलाई चाहिँ म गाउन सक्दिनँ भन्ने मिहिराज आज छैन, धामगमनको बेला भयो भने पछाडि चिन्ता भएछ। अनि बार बार पठाउनुहुन्छ, अनेक बहानाबाजीहरू गर्छन्, कसैले सही कुरो बताउँदैनन्। र तब श्री देवचन्द्रजीले कहे तुम बुलाए ल्यायो न मै धामा दरवाजे बैठन सकल ठाडे इन्द्रावती रोदन। र इन्द्रावती रोइरहेको छिन्। हेर्नुहोस् त, कसैको दिल दुखायो भने त्यो मान्छे अन्तिम अवस्थामा के हुन्छ, सद्गुरुलाई पनि त्यस्तो अप्ठ्यारो भयो धाम जानको लागि। किन भन्दा मिहिराजले त्यति दुःख पाए नि त, सद्गुरुले पठाउनु भयो, त्यही भएर कसैको पनि दिल दुखाउनु हुँदैन है। र 9 पटकसम्म जसोदा देवो जेठी उद्धव बालभाइ बिहारी बिहारी हारी र बालभाइ, बालभाइले अन्तिममा भने पछाडि चाहिँ अनि मिहिराज चाहिँ आउनुहुन्छ, शरणमा पर्नुहुन्छ। चरणमा परिसके पछाडि यो 69 पाती लिखे धामधनी पर सब हैयो सब संयो हम विलिखी पर निकन दै खबर। 69 पाती भनेको 69वटा पातीहरू चिठीहरू चाहिँ धामधनीलाई लेख्दै हुनुहुँदो रहेछ क्या। म गए पछाडि कसले सम्हाल्छ होला यी भनेको त त्यो सबै चिठीहरू झरेछन्, अब त यति खुसी हुनुभयो, अब त फेर नजाओगे लौकिक काममा पर, अब लौकिक काममा त जाँदैनौ नि, हजुरले चाहिँ पठाउनुहुन्छ कि हुँदैन त भनेर भन्नुभएछ क्या। र 22 दिनसम्म यसरी बस्नुहुन्छ है। बिहारीजीलाई सँगै प्रसाद ल्याऊ भन्दाखेरि नो भन्छन् अथवा बाँड्दछन्। तब है श्रीजीले चाहिँ सँगै प्रसाद लिनेको प्रसङ्गहरू आउँछ। र मध्यरातिको बेलामा 22 दिन अत्यन्त सुन्दर ढङ्गले कथा चर्चा भइसके पछाडि अन्तिम अवस्थाको 22 दिनमा है कति वर्षको पिछोड भयो भन्दाखेरि लगभग 9 वर्षको बिछोड। र त्यस्तो 9 वर्ष पछाडिको मिलनमा 22 दिनमा अब सबै कुरा बताइसक्नुहुन्छ। अनि त्यस पछाडि देवचन्द्रजीको अब जुन धाम जाने बेला हुन्छ, सम्मत 1612 भादो मास उजाला पख चतुर्दशी बुधबारको हुए धनी अलख। बुधबारको दिन बेलुका भन्नुहुन्छ, जाऊ तिमी यसो घरतिरै बस, मलाई ठिकै छ, I'm okay भनेर भन्नुहुन्छ, जानुहुन्छ। भोलि बिहान त थाहा पाउनुहुन्छ, ला सद्गुरु त धाम जानुभयो। अब यस्तो होइ होइ करती फिर करो आए आए प्युजी बिछोड कि क्यों जिबरा टुक टुक न होए जाए रे। अब त्यो परमधामको कुरा कसले बताउँछ के भनेर आओ जीवल मारे घेर भनेर एकदम प्रार्थनाहरू गर्नुहुन्छ र सद्गुरुको स्तुति गर्नुहुन्छ। मेरे सद्गुरु मुझको देना सहारा। यो भजन चाहिँ हामी भोलि सुन्नेछौँ। आउनुहोस् चौपाई तर्फी। बोले श्री प्राणनाथ प्यारे की। सम्वत 1612 भादो मास उजाला पख चतुर्दशी बुधबारको वेदनी अलख, वेदनी अलख। बोले श्री प्राणनाथ प्यारे की जय। पिया।